दर्शकवृन्द नमस्कार। आजको एक्सक्लुसिभ ब्रेकिङ न्युजहरू लिएर फेरि पनि उपस्थित भएको छु। दबाबै दबाबमा प्रधानमन्त्री देउबा। माधब पक्षको केन्द्रीय कमिटी बैठक बस्दै एमाले विवाद आजै वारपार हुने दावी। प्रधानमन्त्री देउबाले भूमि आयोग किन खारेज गरे, गगन थापाले सुनाए कारण। सत्तारूढ गठबन्धन कार्यदलको बैठक जारी, आजै प्रतिवेदन बुझाउने तयारी। उपेन्द्र यादवलाई पार्टीविहीन महन्तका 6 प्रश्न। स्वास्थ्य राज्यमन्त्री नियुक्तिसँगै खोपमा प्रगति।
नयाँ नयाँ भिडियो हेर्न अनलाइन हरपललाई सब्स्क्राइब गर्नुहोस् र बेल बटन थिच्नुहोस्।
अब समाचार विस्तारमा। दबाबै दबाबमा प्रधानमन्त्री देउबा। प्रधानमन्त्री शेरबहादुर देउबा चौतर्फी दबाबमा परेका छन्। एकातिर 24 दिन बितिसक्दा पनि मन्त्री परिषद विस्तार गर्न सकेका छैनन् भने अर्कोतिर नेपाली काङ्ग्रेसको 14औं महाधिवेशन तोकेको समयमै गर्नुपर्ने बाध्यता छ। बहुचर्चित मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी पारित नगरी नहुने चुनौती त छँदैछ। अहिले देउबासँग 6 सदस्यीय मन्त्री परिषद मात्र छ। प्रधानमन्त्री देउबाको मातहत 17वटा मन्त्रालय छन्। प्रधानमन्त्रीको व्यस्तताका कारण सचिवले समेत भेट्न पाएका छैनन्। मन्त्री परिषद विस्तार कहिलेसम्म हुने हो टुङ्गो छैन। खासमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले मन्त्री परिषदमा माधव नेपाल पक्षलाई जसरी पनि ल्याउनु पर्ने दबाब दिइरहेका छन्। माधव नेपाल पक्ष केपी ओली पक्षसँग एकता गर्ने कि देउबा सरकारमा जाने भन्ने दोधारमा छ। माधव नेपालले आफ्नै पक्षको स्थायी समितिमा अल्पमतमा परेपछि आज केन्द्रीय समिति बैठक बोलाएका छन्। स्थायी समितिमा ओलीसँगै मिल्नुपर्छ भन्ने पक्षको बहुमत छ, तर उनी व्यक्तिगत रूपमा ओलीसँग मिल्न चाहँदैनन्। माधव पक्षलाई नल्याई नहुने बाध्यताका कारण अहिलेसम्म सत्ता गठबन्धन बीच मन्त्रालय बाँडफाँड हुन सकेको छैन। न्यूनतम कार्यक्रममा समेत समझदारी बनेको छैन। देउबाले जसपाको महन्त ठाकुर पक्षलाई पनि माइनस गर्न सक्ने स्थिति छैन। महन्त पक्षको 12 जनाको विश्वासको मत पाएको देउबा एमाले एकता भएको खण्डमा त्यस पक्षलाई मन्त्री नबनाउँदा अल्पमतमा पर्न सक्ने खतरा देखिएका छन्। तर त्यो पक्षलाई मन्त्री बनाउँदा उपेन्द्र यादव पक्ष असन्तुष्ट हुने स्थिति पनि नभएको होइन। देउबाले एमसीसी पास गर्न चाहे पनि प्रचण्ड र यादव तत्काल यसको पक्षमा छैनन्। यति मात्र होइन, क्रियाशील सदस्यता छानबिन समितिले समयमै काम टुङ्ग्याउन नसक्दा वडा अधिवेशन तोकिएको मितिमा हुन नसकेकाले काङ्ग्रेस महाधिवेशन अन्यलमा परेको छ। यति बेला रामचन्द्र पौडेल समूहले विशेष महाधिवेशनको दबाब सिर्जना गरिरहेका छन्। गृहमन्त्री बालकृष्ण खाँड भने देउबा दबाबमा नभई सन्तुलित भूमिकामा रहेको दावी गर्छन्। पाँचौं पटक प्रधानमन्त्री बनेका देउबाको कार्यशैली फेरिएको छ। पछिल्लो समय देउबा मन्त्री परिषदमा सबैको कुरा सुन्छन्, विवादास्पद निर्णय गर्न चाहँदैनन्, फुकी फुकी कदम चाल्न चाहन्छन्। स्वास्थ्य राज्य मन्त्रीमा उमेश श्रेष्ठको नियुक्तिले केही विवाद सिर्जना गरे पनि त्यसले ठूलो आकार ग्रहण गर्न पाएन। महामारीका बेला राज्यमन्त्री श्रेष्ठको सुरुवाती पर्फर्मेन्स राम्रो देखिएको छ। चैतसम्म 5 करोड 22 लाख डोज खोप आउने घोषणाले राज्यमन्त्री श्रेष्ठले स्याबासी पाइरहेका छन्। यसैगरी अर्को एक्सक्लुसिभ ब्रेकिङ न्युज रहेको छ। माधव पक्षको केन्द्रीय कमिटी बैठक बस्दै एमाले विवाद आजै वारपार हुने दावी। नेकपा एमालेको माधव नेपाल पक्षको केन्द्रीय कमिटी बैठक बस्दैछ। बिहिबार बिहान 11 बजे बुद्धनगर स्थित एक ब्याङ्क्वेटमा बैठक बस्न लागेको हो। आजको बैठकले एमाले विभाजन हुने नहुने बारे अन्तिम टुङ्गो लाग्ने एमाले नेताहरूको भनाइ छ। अहिलेसम्मको परिस्थिति हेर्दा पार्टी एकताका लागि भइरहेको प्रयास उत्साहजनक नभएको नेपाल पक्षका एक नेताले बताएका छन्। ओली पक्षले बुधबार साँझ एक विज्ञप्ति जारी गरी नेपाल पक्षले बोलाएको केन्द्रीय कमिटी बैठकमा सहभागी नहुन केन्द्रीय सदस्यलाई अपिल जारी गरिसकेको छ। ओली पक्षले बैठक असंवैधानिक भएको पनि बताएको छ। केन्द्रीय सदस्य गंगालाल तुलाधारका अनुसार बैठक समसामयिक राजनीतिक र पार्टी एकताका सन्दर्भमा छलफल हुने बताएका छन्। माधव नेपाल पक्षका अर्का एक नेताका अनुसार एमाले भित्रको अन्यल अबको केही घण्टामा नै समाप्त हुनेछ। थप एजेन्डा तय गर्न केन्द्रीय कमिटी बैठक बस्नु अघि स्थायी कमिटी बैठक बस्नेछ। उनले भने केन्द्रीय कमिटी बैठक सुरु हुन अघि स्थायी कमिटीको बैठक बस्छ। थप एजेन्डा त्यही बैठकले तय गर्छ। प्रतिनिधि सभा पुनर्स्थापना र नयाँ सरकार बनेपछि पहिलो पटक बस्न लागेको केन्द्रीय कमिटी बैठकलाई महत्त्वका साथ हेरिएको छ। माधव समूहले पार्टी फुटाएर जान केन्द्रीय कमिटीको मेन्डेट लिनका लागि बैठक राखेको एमालेको केपी ओली पक्षको बुझाइ छ। माधव नेपाल पक्ष कसरी अगाडि बढ्छ भन्ने टुङ्गो लागिसकेको छैन। तर यो समूहले छुट्टै बैठक बोलाएपछि एमालेमा हुँदै आएको एकता प्रयास अवरुद्ध भएको र मिल्ने सम्भावना कम हुन थालेको विश्लेषण हुन थालेको छ। यसैगरी अर्को एक्सक्लुसिभ ब्रेकिङ न्युज रहेको छ। प्रधानमन्त्री देउबाले भूमि आयोग किन खारेज गरे, गगन थापाले सुनाए कारण। सरकारले भूमि आयोग खारेज गरे लगत्तै अहिले प्रमुख प्रतिपक्षी दल नेकपा एमाले आक्रोशित बनेको छ।
सरकारले सुकुम्बासीको सपनामाथि कुठाराघात गरेको एमाले नेताहरूको आरोप छ। तर सत्तारूढ दल नेपाली कांग्रेसका नेताहरूले भने यसअघिको एमाले सरकारले भूमि आयोग पार्टी कार्यकर्ता भर्ती गरेर बनाएकोले वर्तमान सरकारले खारेज गरेको स्पष्टीकरण दिएका छन्। युवा नेता तथा पूर्व मन्त्री गगन कुमार थापाले पनि आयोगलाई कार्यकर्ता भर्ती केन्द्र बनाइरहेकाले खारेज गरिएको दावी गरेका हुन्। पार्टीको कार्यक्रमका लागि हिजो चितवन पुग्ने क्रममा उनले यस्तो बताएका थिए। उनले भने, सुकुम्बासी आयोग भङ्ग भयो। यो आयोग भङ्ग गरेको भनेको यहाँको सुकुम्बासीलाई जग्गा दिने काम बन्द भयो भनेको होइन। पार्टी कार्यकर्ता भर्ती गरेर बनाएको आयोग खारेज गरेको हो। थापाले भने, तर आफ्नो पार्टीले सरकारले जति सुकुम्बासीलाई जग्गा दिन भनेर पहिचान भएको छ उनीहरूलाई अबको 12 देखि 15 महिनाभित्रमा जग्गा प्राप्तिबारे सरकारले आज भोलि नै निर्णय गर्ने दावी गरे। यसैगरी अर्को एक्सक्लुसिभ ब्रेकिङ न्युज रहेको छ, सत्तारूढ गठबन्धन कार्यदलको बैठक जारी, आजै प्रतिवेदन बुझाउने तयारी। सरकार सञ्चालनका लागि न्यूनतम साझा कार्यक्रम, सरकार सञ्चालन कार्यविधि, सरकार सञ्चालन आचार संहिता बनाउने जिम्मेवारी पाएको सत्तारूढ गठबन्धन कार्यदलको बैठक बसिरहेको छ। न्यूनतम साझा कार्यक्रम, सरकार सञ्चालन कार्यविधि, सरकार सञ्चालन आचार संहितालाई अन्तिम रूप दिन बैठक बसिरहेको छ। हामी अन्तिम चरणमा पुगिसकेका छौँ, कार्यदल सदस्य राजेन्द्र श्रेष्ठ भन्छन्। सबै विषयलाई अन्तिम रूप दिएर आजै प्रतिवेदन बुझाउने हाम्रो तयारी छ। मंगलबार साँझ बालुवाटारमा बसेको शीर्ष नेताहरूको बैठकले बुधबार नै प्रतिवेदन बुझाइसक्न कार्यदललाई निर्देशन दिएको थियो। कार्यदलले प्रतिवेदन तयार पारेर बुझाउन नसक्दा मन्त्री परिषद विस्तार रोकिएको छ। कार्यदलले प्रतिवेदन बुझाएपछि मन्त्री परिषद विस्तारको काम अघि बढ्ने सत्तारूढ दलका नेताहरूले बताएका छन्। यसैगरी अर्को एक्सक्लुसिभ ब्रेकिङ न्युज रहेको छ, उपेन्द्र यादवलाई पार्टीविहीन महन्तका 6 प्रश्न। जनता समाजवादी पार्टीको आधिकारिकता विवाद निरूपणपछि पार्टीविहीन बन्न पुगेका नेता महन्त ठाकुरले सर्वोच्च अदालतबाट न्याय पाउने सवालमा आफू आशावादी रहेको उल्लेख गर्दै अध्यक्ष उपेन्द्र यादवसँग आक्रोश पोखेका छन्। जसपाको आधिकारिकता उपेन्द्र यादव समूहलाई दिने निर्वाचन आयोगको निर्णय विरुद्ध सर्वोच्चमा रिट हालेका ठाकुरले न्याय पाउनेमा आशावादी रहेको बताउँदै यादवप्रति कडा आक्रोश पोखेका छन्। ठाकुरले दायर गरेको रिटमा बुधबार सुनवाई गर्दै सर्वोच्चले अन्तरिम आदेश दिन अस्वीकार गरेको थियो। अदालतले यस सम्बन्धमा जसपा अध्यक्ष यादव र निर्वाचन आयोगलाई कारण देखाउ आदेश जारी गरेको छ। अदालतले अन्तरिम आदेश दिन अस्वीकार गरी कारण देखाउ आदेश जारी गरे लगत्तै एक वक्तव्य जारी गर्दै ठाकुरले उपेन्द्र यादव समूहका कारण पार्टी छिन्न भिन्न भएको आरोप लगाएका हुन्। आफूले उपेन्द्र यादवले नेतृत्व गरेको समूहलाई राजनीतिक रूपमा उद्धार गरेको र अहिले धोका पाएको ठाकुरले वक्तव्यमा लेखेका छन्। निर्वाचन आयोगले जसपाको आधिकारिकता दिएपछि उपेन्द्र यादव पक्षले गल्ती स्वीकार गरेर आत्मआलोचना गरे पार्टीमा स्थान दिन सकिने भनी आफ्नो पक्षलाई उर्दी जारी गरेकोमा पनि ठाकुरले आक्रोश पोखेका छन्। उनले मधेसी जनताको अधिकार र हितमा गरेको कामलाई अपराध र गल्ती भन्ने हो भने यस्ता अपराध बारम्बार गर्न तयार रहेको जवाफ यादवलाई दिएका छन्। उनले यादवलाई 6वटा प्रश्न गर्दै अपराध गरेको भए यस्ता अपराध बारम्बार गर्न तयार रहेको बताएका छन्। ठाकुरले यादवलाई सोधेका छन्, के आन्दोलनकारीहरूमाथि लागेको मुद्दा फिर्ता तथा बन्दी रिहाई गराउनु गल्ती हो? के मधेसी अधिकारको लागि लड्ने एउटा पार्टी जसपा पार्टी फुट्दै गर्दा आफू जोखिम मोलेर पनि पार्टी बचाउन अपराध हो? के नागरिकको लागि अध्यादेश ल्याउन लगाउनु त्रुटि हो? के संविधान संशोधनका निम्ति कार्यदल बनाउन लगाउनु गल्ती हो? के उत्पीडित जनजाति र समुदायहरूको पहिचान र अधिकारको निम्ति माग मुद्दा सम्बोधन गराउन सरकारसँग सहकार्य गरी दबाब दिनु अपराध हो? उनले अगाडि भनेका छन्, यदि हो भने जनताका हितका लागि यस्ता गल्ती त्रुटि र अपराध हामी बारम्बार गर्न तयार छौँ। यसैगरी अर्को एक्सक्लुसिभ ब्रेकिङ न्युज रहेको छ, स्वास्थ्य राज्य मन्त्री नियुक्तसँगै खोपमा प्रगति। हिजो 16,258 जनाको स्वाब परीक्षण गर्दा 4,107मा कोरोना संक्रमण पुष्टि भयो। त्यो संक्रमण संख्या बढेको 25% हाराहारी हो। यसले कोरोना संक्रमणको अर्को लहर बढ्ने जोखिमको अवस्था देखाइसकेको छ। चाडपर्व आउँदै गर्दा देखिएको संक्रमण दरले फेरि पनि झस्काएको छ। सरकारले प्रत्येक पालिकामा एन्टिजेन परीक्षणको व्यवस्था मिलाउन पनि एक संक्रमित बराबर 3 जनाको मात्र परीक्षण भएको छ। संक्रमितको सम्पर्कमा आएका व्यक्तिहरूले त परै जाओस्, सम्बन्धित परिवारले समेत स्वाब परीक्षण गराएका छैनन्। परीक्षणको दायरा बढ्न नसक्नु चिन्ताको विषय हो। स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर कृष्ण पौडेलले निषेधाज्ञा खुकुलो भएसँगै संक्रमण दर ह्वात्तै बढेको बताएका छन्। प्रवक्ता पौडेलले भने, अब स्वास्थ्य मापदण्डको पालना, उपचार र रोकथामका लागि सामूहिक प्रयासको आवश्यकता छ।
सबै क्षेत्रले अपनत्व नलिएसम्म जोखिम कायमै छ। डाक्टर पौडेलका अनुसार स्वास्थ्य मन्त्रालयले खोपलाई विशेष प्राथमिकता दिएको छ। खास गरी स्वास्थ्य राज्यमन्त्री उमेश श्रेष्ठ आएपछि खोपमा धेरै प्रगति भएको छ। राज्यमन्त्री श्रेष्ठको ठूलो प्रयासपछि 57 लाख डोज खोप आइसकेको छ। असोजसम्म 2 करोड डोज खोप ल्याउने निश्चित भएको छ। खोप ल्याउनुका साथै खोप केन्द्रको संख्या बढाउने सरकारको सोच छ।